आकांक्षालाई पूरा गर्नको निम्ति केन्द्र सरकारले राजु विष्टले केन्द्र सरकारको पहलमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनु पर्ने थियो। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? बङ्गालभित्रको व्यवस्था। भारतीय जनता पार्टीको गभर्नमेन्ट फर्म भएको छ।
तर आफूहरू चाहिँ फर्केर आउनु होला। यो मत पेटिकाको चाहिँ घोषणा सुनेर जानुपर्छ तपाईँहरू कुनै पनि हालतमा।
नरेन्द्र मोदी स्वयंले खुदै भन्नुभएको गोर्खाको सपना मेरो सपना, राजु विष्ट एमपीले सुधै भन्नुभएको महाकालको कसम खाएर होइन म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेर, तर आज सारा पहाड एक भएको बेलामा आज एमपी चुप किन छ?
कविता वाचन गरेर केही समयको निम्ति मलाई विश्राम दिने आग्रह गर्न चाहन्छु।
हामी यहाँ जेनजी जनताको भेला भएको छ मिरिकको यो ग्यामन ब्रिजमा है। अनि यो भेला सिम्पल भेला गोर्खाल्यान्डको लागि थियो।
अनि यो जनभेलालाई आफ्नो कविताद्वारा जातीय चेतनाको एउटा सानो खोराक दिने म आग्रह गर्न चाहन्छु।
अनि म तपाईँको हामी यहाँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको पक्षबाट म छु, अजय रोडको पक्षबाट छु।
म केही क्षण पछाडि फेरि आउनेछु।
अनि विशेष यहाँ के हो भन्दाखेरि आज भेला जुन प्रकारको भयो, यो नौ युवाहरूको नौ विचार अनि नौ आन्दोलन भनेर भनिरहेको छ, यो एकदमै सराहनीय छ।
पत्रकार मित्रहरू, तपाईँहरू बस्नुहोला। हामी अन्तिममा एउटा प्रेस भेला गर्नेछौँ, त्यहाँ हाम्रो अघिल्लो कार्यक्रम घोषणा गर्नेछौँ।
जुन विक्रम आदि राईज्यूले तपाईँको विक्रम आदि राईज्यूले जुन प्रकारको यो तपाईँको कार्यक्रमलाई अगाडि बढाउनु हुँदैछ, यो प्रोग्रामलाई उहाँले इनिसिएट गर्नुहुँदैछ, सबै पहाडलाई एक गर्ने, सबै पहाडलाई एक गर्ने अनि एउटा प्लेटफर्ममा राखेर गोर्खाल्यान्डको मुद्दालाई अगाडि बढाउने कुराहरू गर्नु भइरहेको छ।
प्रिय भाइ विशाल विश्वकर्मा, प्रिय भाइ विशाल विश्वकर्मालाई मञ्चमा निम्त्याउन चाहन्छु म।
एकदमै राम्रो कुरो हो, सराहनीय हो अनि हामी यो कुरोलाई एप्रिसिएट गर्छौँ है।
प्रिय भाइ विशाल विश्वकर्मा,
अनि हाम्रो मुद्दा के हो? गोर्खाल्यान्ड। गोर्खाल्यान्ड हेर्नुहोस्, गोर्खाल्यान्डको मुद्दाको निम्ति हामी अहिलेसम्म केन्द्र सरकार, चाहे त्यो कङ्ग्रेसको समयमा होस्, अहिले भाजपाको समयमा होस्, हामी सरकारलाई बारम्बार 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 भनिरहेको छौँ है।
प्रिय भाइ विशाल विश्वकर्मालाई आफ्नो जातीय चेतनाले ओतप्रोत भएको कविता वाचन गरिदिन हुन आग्रह गर्न चाहन्छु। त्यस बेलासम्म हाम्रा स्वयंसेवक भाइहरूलाई यो जुन मत पेटिकामा भएको मतपत्रको गिन्ती गरिदिन हुन आग्रह गर्न चाहन्छु।
अनि जुन प्रकारले भारतमा जुन प्रकारले 1986 सालमा आन्दोलन भयो, 1986 सालको आन्दोलनले तपाईँको 86को आन्दोलनले दार्जिलिङ गोर्खा हिल काउन्सिल भयो, कङ्ग्रेसको गभर्मेन्ट थियो, त्यति बेला पनि हामीलाई छुट्टै राज्य दिएन।
प्रिय भाइ विशाल विश्वकर्मा, प्रिय भाइ विशाल विश्वकर्मा,
तर शहीद के को लागि भएको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। घरबिन कसको लागि भएको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति। रगत कसको लागि बगेको थियो? छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति।
प्रिय भाइ विशाल विश्वकर्मा,
7मा गोर्खाल्यान्ड भयो, 7मा तपाईँको गोर्खाल्यान्ड सरी, 7मा फेरि आन्दोलन भयो, 17मा आन्दोलन भयो, के को लागि? गोर्खाल्यान्डको निम्ति। अनि आजको दिनमा हामीले हेऱ्यौँ भने
प्रिय भाइ विशाल विश्वकर्मा आउनुहुँदैछ।
2009देखि आज 26सम्म हामीले भारतीय जनता पार्टीलाई जिताएर भारतीय जनता पार्टीको गभर्मेन्ट फर्म भएको छ।
मित्रहरू, गाडी चाहिँ लाँदै जानु होला, तर आफूहरू चाहिँ फर्केर आउनु होला। यो मत पेटिकाको चाहिँ घोषणा सुनेर जानुपर्छ तपाईँहरू कुनै पनि हालतमा।
नरेन्द्र मोदी स्वयंले खुदै भन्नुभएको गोर्खाको सपना मेरो सपना, राजु विष्ट एमपीले सुधै भन्नुभएको महाकालको कसम खाएर होइन म गोर्खाल्यान्ड ल्याउँछु ल्याउँछु भनेर, तर आज सारा पहाड एक भएको बेलामा आज एमपी चुप किन छ? एमपीले गोर्खाल्यान्डको विषयमा आज पार्लियामेन्टमा प्राइभेट मेम्बर बिल किन ल्याउन सक्दैन? अब त यो तपाईँको मनसुन सेसन त सक्यो, तर उसले त ल्याउनु पर्ने थियो नि त। गोर्खाको इच्छा हित आकांक्षालाई पुरा गर्नको निम्ति केन्द्र सरकारले राजु विष्टले केन्द्र सरकारको पहलमा चाहिँ गोर्खाल्यान्डको प्राइभेट मेम्बर बिल ल्याउनु पर्ने थियो। पर्मानेन्ट पोलिटिकल सल्युसन के हो? बङ्गालभित्रको व्यवस्था। बङ्गालभित्रको व्यवस्था फेरि जिटिएललाई नै पलिस गरेर 360 करोड दिएर चाहिँ हामीले लटाउनु खोजिरहेको छ। यो एकदमै हामी मान्दैनौँ। अनि हामी जेनजी, हामी जेनेक्स, हामी पटक्कै मान्दैनौँ। जुन प्रकारले भाजपा सरकारले हामीलाई लट्टाइरहेको छ, बोरामा सुताइरहेको छ, एकदमै सरकार जाग्नुपर्छ। किनभने हेर्नुहोस्, सरकारले दिन्छु भनेको कुरा हो नि त, सरकारले हामीले त मागेको होइन। सरकारले कन्स्टिट्युसनल व्यवस्था दिन्छु भनेपछि कन्स्टिट्युसनल व्यवस्था के हुनुपर्ने हो?
हेलो,
छुट्टै राज्य गोर्खाल्यान्ड। हाम्रो कन्स्टिट्युसनल व्यवस्था छुट्टै राज्य गोर्खाल्यान्ड हो।
आजको यस स्वतन्त्रता दिवसको शुभकामना तपाईँलाई टक्राउँदै एउटा सानो कविता हजुरहरूलाई सुनाउन चाहे र यस कविताको शीर्षक छ एक दिन प्लुटो हरायो।
सरकारले बाइपार्टाइट मिटिङ बोलाऊ, ट्राइपार्टाइट मिटिङ बोलाऊ, गोर्खाल्यान्ड पन्थीहरूसँग बसेर होइन, तर मुद्दालाई, गोर्खाल्यान्डको मुद्दालाई चाहिँ सरकारले फत्ते गर्नै पर्छ। किनकि यसरी गोर्खाको रगतसँग, गोर्खाको भावनासँग खेल्नु पाउँदैन। भारतीय जनता पार्टी सरकार खेल्नु पाउँदैन।
सुन्नुभएको थियो थिएन, तर यो कविता एक दिन प्लुटो हरायो।
विपुल मतले जिताएको, विपुल मतले जिताएको छ, भावनासँग हाम्रो खेल्नु पाउँदैन हजुर।
त्यस कारणले अस्ति।